Subscribe our channel Debdut Technology and press the bell icon for never miss new video.
PTO चालु गर्नको लागि क्लच दबाउनु पर्छ फुल र गियर लगाउनु पर्दैन। यसलाई बाहिर तानिदिने अनि फेरि बिस्तारै क्लच छोडिदिने। बुम आउट यसरी गर्नुपर्ने हुन्छ। बुम इनको लागि भित्रतिर यो औँलालाई भित्रतिर यसरी गऱ्यो भने बुम बन्द गर्ने गर्दछ। क्रेनले कहाँसम्म पुग्छ त्यो कुरा बिस्तारै ध्यान दिनुपर्ने हुन्छ र अहिले म यसको ज्याक बाहिर निकाल्दैछु। नमस्कार तथा स्वागत छ यहाँहरूलाई यस देवदूत टेक्नोलोजी च्यानलमा। आज हामी कुरा गर्न गइरहेका छौँ मोबाइल क्रेन कसरी चल्छ, यसमा मोबाइल क्रेन चलाउँदाखेरि ध्यान दिनुपर्ने मुख्य मुख्य कुराहरू के के हुन् भनेर एउटा क्रेनको बारेमा पनि जानकारी एउटा भिडियो बनाउँ न भन्ने विचार गरेर एउटा भिडियो बनाएको छु। आशा छ यहाँहरूलाई मनपर्छ होला। सुरु गरौँ। सबैभन्दा पहिला त स्टार्ट गर्नुपर्ने हुन्छ। म स्टार्ट गर्छु। स्टार्ट भइसकेपछि यो चाहिँ हावाको मिटर हो। यसलाई हावा चाहिँ फुल हुन दिनुपर्छ। क्रेन स्टार्ट भइसकेपछि सबैभन्दा पहिला अब यो ज्याक जहाँ पनि पार्किङ हुन्छ प्रायः तल ज्याक लगाएर पार्किङ गरिएको हुन्छ। यसको लागि हामीले पिटिओ ज्याक तथा अन्य क्रेनका बुमको फङ्सन चालु गर्नको लागि यहाँ पिटिओ भन्ने एउटा फङ्सन हुन्छ। पिटिओ चालु गर्नुपर्ने हुन्छ, जसको लागि तपाईँहरूलाई देखाउँछु। पिटिओ चालु गर्नको लागि क्लच दबाउनुपर्छ फुल र ठुल्ठुला क्रेनमा गियर लगाउनु पर्ने हुन्छ भन्दा यो मसँग भएको सानो क्रेनलाई यो गियर लगाउनु पर्दैन, गियर लगाउनु पर्दैन। यसलाई बाहिर तानिदिने अनि फेरि बिस्तारै क्लच छोडिदिने। ज्याक पिटिओ लागिसक्यो। अब हामीले पछि क्रेनको फङ्सन सबै चालु गर्न सक्छौँ। यसको लागि म यसरी यो तल ज्याकमा खडा हुन्छ, टायरमा ओजन नआओस् भनेर। यसको लागि हामीले सबै योभन्दा पहिला मुभ हुनुभन्दा पहिला ज्याक निकाल्नुपर्ने हुन्छ। ज्याक निकाल्नको लागि तल लागिरहेको छ। यो बारे अलि विस्तृत, हरेक फङ्सनको विस्तृत बारे तपाईँहरूले जान्न चाहनुभयो भने अर्को भिडियोमा भन्नुहोला। अहिले चाहिँ म यति सर्टकटमा ज्याक निकाल्ने मात्र कुरा गरिरहेको छु। यसरी ज्याक माथि तान्यो भने यसले जमिन छोड्छ। अब हाम्रो ज्याक छोडिसकेको छ। अब यसलाई हामी गाडी जसरी त्यता पनि लिन सकिन्छ। अब म ड्युटी काम गर्ने ठाउँमा पुगिसकेपछि यसको अरू निरन्तर जानकारी दिनेछु। र एउटा मेन कुरा चाहिँ जब फेरि हामी त्यो ज्याक बन्द गरेर आउँछौँ तब फेरि हामीले अनिवार्य रूपमा हाम्रो पिटिओ चाहिँ बन्द गर्नुपर्छ, नत्र हाम्रो गियर बक्स खराब हुने सम्भावना हुन्छ भने अरू ठुलो क्रेनहरूमा त गियर नै लाग्दैन। कतैको धेरै अपरेटरहरू मैले झुकेको देखेको छु, के भएर मेरो गियरले काम गरेन, उहाँ पिटिओ लगाइराखेको हुन्छ अनि गियरले काम गर्दैन, गाडी हिँड्दैन, अनि के भयो भनेर आत्तिएको समेत मैले भेटेको छु कतिपय कदम कहिलेकाहीँ झुक्किँदाखेरि। त्यसको लागि हामीले पिटिओ निकाल्दाखेरि फेरि पिटिओ अफ गर्नुपर्ने हुन्छ। अफ गर्दाखेरि फेरि क्लच दबाउने, अनि फेरि यो पिटिओको यसलाई अफ भित्र दबाउने र फेरि बिस्तारै बाहिर छोडिदिने। यसको यति गरिसकेपछि पिटिओ हाम्रो अफ भइसकेको हुन्छ। अब हामी ड्राइभिङ मोडमा छौँ र ड्राइभिङ हामीले बस जस्तै हो सबै ड्राइभिङ। अरू ड्राइभिङको बारेमा विस्तृत अन्य भिडियोमा फेरि कुरा गरौँला। आउनुपर्ने काम गर्ने साइटमा आइपुगे र यसको लागि क्रेनलाई मैले पार्किङ गरिसकेँ। एकपटक आफूलाई अन्दाजा छैन भने बाहिर उत्रिएर राम्रोसँग आफ्नो ज्याक कहाँ जान्छ त्यो अनि हेर्नुपर्ने हुन्छ। तर म हेर्न गइरहेको छैन, हेरौँ सँगै जाउँ। पिटिओ मैले लगाइसकेँ। पिटिओ लगाइसकेपछि आफ्नो ज्याक लगाउने ठाउँ पक्का बलियो र हेर्नुपर्ने हुन्छ। लगभग ठिक छ। मैले त्यो ठाउँमा, यो ठाउँमा, यो ठाउँमा काम गर्नुपर्नेछ र आफ्नो पहुँच क्रेनले कहाँसम्म पुग्छ त्यो कुरा बिस्तारै ध्यान दिनुपर्ने हुन्छ। र अहिले म यसको ज्याक बाहिर निकाल्दैछु। बाहिर निकालिसकेपछि आवश्यक अनुसार यो काठको बनाइएको हुन्छ, यो आवश्यक अनुसार राख्नुपर्छ। तर एउटा एउटा त राख्नु नै पर्छ, तर धेरै पनि राख्न सकिन्छ लेभल नभएको ठाउँको लागि। मैले यहाँ पछाडि दुईवटा हालिदिएँ, मैले डबल राखिदिएँ यसको। र यसमा सबैभन्दा पहिला लेभल, वाटर लेभल छ। यसमा लेभल चाहिँ अनिवार्य, लेभल अनि जग्गा जहाँ हामी यसको खुट्टा राख्छौँ त्यो जग्गा अनिवार्य पक्का हुनुपर्ने हुन्छ, बलियो हुनुपर्ने हुन्छ। र बलियो भइसकेपछि यहाँ लेभल पनि अनिवार्य नै हुनुपर्छ। त्यसले म ज्याक लगाउँदैछु। पुग्छ। लगभग हाम्रो लेभल ब्यालेन्स भइसकेको छ। क्रेन उठ्दाखेरि अगाडि धेरै उठिएको जस्तो लाग्छ, पछाडि नउठेको जस्तो लाग्छ, तर खासमा हामीले ध्यान दिनुपर्ने यो वाटर लेभल हो। र अब सबै भइसकेपछि हामी माथि जान्छौँ। माथि गइसकेपछि अलिकति म सिसा साफ गर्छु।
अस्ति बिदा हुँदाखेरि यो सिसा बन्द गर्न भुलेछु र अलिकति धुलो आएको पाएँ। त्यसपछि माथि आइसकेपछि यहाँ साइडनिर चाबी हुन्छ, यसलाई चाबीलाई स्टार्ट गर्नु पर्दैन, सिर्फ अन मात्रै गर्नुपर्छ। र अन्य बटनहरूको बारेमा अलिक विस्तृत रूपमा जानकारी दिउँला। चाबी अन गरिसकेपछि यहाँ कम्प्युटर हुन्छ, कम्प्युटर अहिले हर्न दिइराखेको छ। अब यसको लागि पहिला एसी चालु गर्छु, थाहै छ गर्मी एसी हो। अनि मैले यो बुम उठाउन गइरहेको छु। यो बुम उठाउनुभन्दा पहिला यो लिभरहरूको बारेमा जानकारी अहिले दिन्छु बिस्तारै। र यो आवाज दिइरहेको छ, यो चाहिँ सुरुमा आवाज दिन्छ नै, जब यसको पोजिसन रेडी सबै कुरामा ठिक भइसकेपछि यसको आवाज बन्द हुन्छ। र सबै यो बुम उठाउनको लागि हो। यो सानो सिलिङ चाहिँ ठुलो सिलिङ, बुम बाहिरभित्र र यो बुम बाहिरभित्र अनि यो वरपर घुमाउनको लागि हो। म यसलाई खिच्न गइरहेको छु। यो खिच्ने बित्तिकै यो बुम यसरी यसरी उँभोतिर आउँछ। म अहिले क्यामेरा समातिरहेको हुँदाखेरि अलि अप्ठ्यारो भइरहेको छ र खुट्टाले चलाउन गइरहेको छु। यो सानो सिलिङ डाउन गर्दाखेरि यो खुट्टाले मैले दबाइरहेको छु लिभर, अनि यो ठुलो सँगै दबाउनु पर्ने हुन्छ, दबाइरहेको छु। र एक्सिलेटर पनि दबाउन पाइरहेको छैन मैले, कारण क्यामेरा सबै समातिरहेको छु। माथि लिमिट स्विच लागेको हुन्छ, त्यो जबसम्म त्यो हुकभन्दा तल आउँदैन तबसम्म यसले साइरन दिइरहन्छ। अब त्यो हुक फ्री भइसकेको छ र यो साइरन बन्द भएको छ। तर अझै पनि हामीलाई एउटा साइरन आइरहेको छ, जुन साइरन हो हामी क्याबिनतिर छौँ अहिले। जब हामी क्याबिनतिर फर्किएका हुन्छौँ तब यो साइरन आउँछ, किनकि हामीले काम गर्नुपर्दा सधैँ पछाडिबाट गर्नुपर्छ। काम गर्ने ठाउँतिर हाम्रो रिभर्स लगाउनुपर्छ, पछाडिको भाग जता हामीले काम गर्नु छ त्यतै लगाएर क्याबिनलाई प्राय भएसम्म सकेसम्म अगाडि नै पार्नुपर्ने हुन्छ।
अनि यो तपाईले दृश्यमा देख्नुभएको यो मोबाइल क्रेनको कम्प्युटर बक्स हो। यसको बारेमा पनि जानकारी दिनेछौँ। यो भिडियो अहिले लामो नबनाऊ, अर्को भिडियोमा जानकारी मिल्नेछ।
लामो भिडियो अब यसमा म जन्जिर चेन राख्न गइरहेको छु। जस्तो राइट एङ्गल यो बुम चाहिँ जन्जिरको सिधा माथि आइसकेपछि हामीले सिलिङ रस्सीलाई डाउन गर्नुपर्ने हुन्छ, जसको लागि यो लिभर यसरी दबाउँदाखेरि रस्सी तल आइपुग्छ। सानो चाहिन्छ या ठुलो चाहिन्छ त्यो तपाईँले विचार गर्नुपर्ने हुन्छ। सिधा आएको छैन, यसलाई फेरि अझै बुम उठाउनु पर्ने हुन्छ। बुम उठाउनको लागि फेरि तपाईँलाई थाहै नै छ। अब सिधा आइसकेपछि फेरि साइरन दिइरहेको छ। यो धेरै धेरै पनि बुम उठाउन मिल्दैन, यति लास्ट हो। अब त्यहाँ गएर म जन्जिर हाल्नु चेन राख्न गएको छु। अब मैले ठुलो रस्सी तल बनाइराखेको छु, किनकि अब हामीले बुम निकाल्नु पर्ने हुन्छ बाहिर। यसलाई बुम यहाँ यो बुम लामो बनाउनुलाई बुम आउट भन्छ, बुम इन भन्छ, यसलाई बुम डाउन बुम अप भन्छ। घुम्नुलाई स्विङ र रसी डाउन अप, त्यो त भइ नै हाल्यो। अब यसको लागि मैले बुम अफ बुम आउट गर्नुपर्ने हुन्छ। बुम आउट गर्नको लागि मैले दबाएँ र साथमा जन्जिरको पनि ध्यान दिनुपर्ने हुन्छ।
कहीँ फस्न सक्छ। फस्यो भने त्यसले आफ्नो क्रेनको बडी नै फुटाउन सक्छ अथवा केही भाँचिन पनि सक्छ त्यो क्रेनको बडीहरू। तपाईले सिधै यसलाई यसरी यो हुक तलमाथि रसी तलमाथि गर्ने बटन लिभर दबाएर तलमाथि पनि गरेर यहाँबाट जान सक्नुहुन्छ। र स्विङ, मैले स्विङको दबाएँ रातो, यसले घुमाउँछ। म अहिले मोबाइल समात्ने भएको कारणले गर्दाखेरि खुट्टाले पनि चलाइराखेको छु। बुम धेरै निकाल्नु पर्ने हुन्छ, त्यही भएर त्यहाँ एउटा जन्जिर फोल्ड गरेको छ, त्यसलाई खोल्नको लागि मान्छेहरू आएका छन्। तबसम्म मैले ठुलो रसी डाउन गरिरहेको छु, किनकि हामीलाई बुम आउट गर्दाखेरि रसी पहिला डाउन फेरि चाहिन्छ, किनकि जब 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 बुम माथि निस्किँदै जान्छ रसी हाम्रो कम पर्दै जाने हुन्छ। र यसका इसाराहरू, सिग्नल भन्छ, इसाराहरूको बारेमा पनि सिक्नुपर्छ। इसाराहरूको जानकारी पनि म दिन्छु एकछिनपछि। म त्यो बकेटमा मान्छे हालेर माथि पुर्याउन गइरहेको छु। यसको लागि चारवटा जन्जिर चाहिन्छ र चारवटा बक्सको चारवटा कुनामा लगाउनु पर्दछ। बकेटमा यसरी मान्छे माथि गइरहेका छन्। इसारा बुझ्नुपर्ने हुन्छ, इसारामै चल्छ। इसाराको म तपाईहरुलाई जानकारी दिन्छु कि कसरी इसारा दिने भनेर। तालिम दिन गइरहेको छु। अघि भनिसकेँ, यो boom out boom in हो। यसलाई चाहिँ बुम डाउन बुम अप भन्दछ र यो स्विङ घुम्नेलाई स्विङ भन्दछ र हुक डाउन र हुक अप भन्दछ। अब क्रेनमा प्राय हामी टाढा टाढाबाट काम गर्छौँ, जसको लागि हामीले आवाज सुन्न सकिँदैन, इसारा मात्र इसारा गर्नुपर्ने हुन्छ। यसको इसारा कस्तो हुन्छ भनेपछि बुम आउट भन्नाले यसरी आउट दुईवटा यो औँला देखाउनु पर्छ, यसरी बाहिरतिर यसरी यो बुम आउट बुम इनको लागि भित्रतिर यो औँलालाई भित्रतिर यसरी गर्यो भने बुम बन्द गर्ने गर्दछ। सँगै बुम डाउनको लागि यो औँला तल बनाउँछ, यसरी यसरी हिलाउँछ।
तलतिर बनायो भने बुम डाउन हुन्छ, माथितिर थम्ब अप जस्तो माथितिर गऱ्यो भने, माथितिर गरेर यसै हिलायो भने बुम अप गर्छ। सँगै यसरी यसरी इसारा दियो भने डाउन गर, बिस्तारै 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 यसरी यसरी बिस्तारै भयो भने, एकदम बिस्तारै भयो भने यसरी गर्छ। अनि अझै अलिअलि स्पिड बढाउँदै गयो भने यसरी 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 दिन्छ इसारा। र माथि माथि गर्दाखेरि बिस्तारै स्लोमा भनेपछि यसरी यसरी स्लो यसरी यसरी देखाउँछ। बिस्तारै गर्नुपर्ने हुन्छ र अलि बिस्तारै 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 स्पिड स्पिड अनुसार बढाउँदै जान्छ। यसको इसारा त्यति नै हो। अनि अन्य कुरा सेफ्टीको अन्य कुरा सबै आफैले ध्यान दिनुपर्ने हुन्छ। र अलि क्रेनमा हेल्पर पनि हुने गर्दछ, उसलाई सिग्नलको तालिम सबै तरी सिकाउनु पर्ने हुन्छ। यसरी इसारा दियो, यसरी अब सिकेको मान्छे आउँछ हेल्पर भन्ने त हुँदैन, केही नजानेको मान्छेलाई दिन्छ र त्यसलाई सिकाउनु पर्ने हुन्छ। सबै मोटामोटी कुरा मैले भ्याइसकेँ जस्तो लाग्छ। यसमा पनि अब तपाईँहरूले जिज्ञासा राख्नुभयो कुनै कुरा मैले यहाँ छुट्याएका धेरै छ, छुट्याएको धेरै छ। तपाईँलाई अलिकति यो बारे थाहा छ र तपाईँ अझै केही जानकारी लिन चाहनुहुन्छ भने कमेन्ट गर्न सक्नुहुन्छ र तपाईँहरूको कमेन्टको अनुसार म जानकारी दिनेछु। सँगै अरू कुनै मेसिनहरू जस्तै एक्सिभेटरको बारेमा सिक्नु छ, अन्य कुनै जुनसुकै गाडी तपाईँहरूलाई मलाई यो गाडीको बारेमा जानकारी दिनु छ र यो सम्बन्धी भनेर कमेन्ट गर्नुभयो भने म त्यही सम्बन्धी भिडियो बनाउनेछु। त्यो उही भिडियो उही तपाईँहरूले भनेकै बमोजिमको गाडी र त्यही अनुसारको जानकारी लिएर म भिडियो बनाउनेछु। अहिले एउटा छोटो यो क्रेनको बारे र यसमा विस्तृत धेरै कुराहरू समेटिएको छ यहाँ। तपाईँहरूले चासो राख्नुभयो भने अवश्य यसका सम्पूर्ण कुराहरू समेटिनेछन्। जस्तै लोड, हामीले अब कति सामान, कति हो वेट, कहाँसम्म राख्न सक्छौँ, कति मिटर राख्न सक्छौँ, कति टन राख्न सक्छौँ, सबै कुरा यहाँ हुन्छ। साइडमा कहिले भुलेछ भने, अपरेटरले भुलेछ भने यहाँ हेर्न सजिलो हुन्छ भनेर साइडमै राखिदिएको हुन्छ। सबै कुरा, सबै कुरा साइडमै हुन्छ। यसका धेरै कुराहरू छन् अहिले छुटेको र यसबारे पनि तपाईँहरूले चासो राख्नुभयो भने यो बारे पनि बनाउला भन्दै बिदा हुन्छु। आशा छ यहाँहरूलाई मन पर्यो होला, केही जानकारीमूलक लाग्यो होला र कसै साथीहरूलाई पनि, कुनै साथीलाई यस्तो जानकारीको आवश्यकता छ भने भिडियो सेयर गर्नुहोला र आफूलाई लागेको जिज्ञासा चाहिँ कमेन्ट गर्न नभुल्नुहोला। तपाईँको कमेन्टको आधारमा म भिडियो बनाउनेछु। नमस्ते,